हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
भविष्यका होनहारौ, देशका कर्णधारौ, मुल्या मुली सुदूरका जुलै तम सारौ। भविष्यका कर्णधारौ, स्वर्ग झान्या सिँढी, सबैभन्दा पहिला तम छाड चुरोट बिँडी। धूम्रपान शरीरकी ठुलो हानिकार, सराप गाँजा आत्तरकी सबै गोली मार। शाकाहारी बन्न सिक, परजीवको हत्या, अपराधको हतियार, मेरी बात सत्य। विद्या पढ अघि बढ, गुरु आज्ञाकारी, इजा बाबा देउता सरी, धर्मका आभारी। सबैसँग माया प्रेम, मिठो बोली वचन, कलिकाल मालामाल, गरौँ हरिभजन। भविष्यका कर्णधारौ, देशका सम्पत्ति, यो देश तमरै हात, एकल दम्पति। ब्रह्म मुहूर्तमै उठ, गर पूजा ध्यान, सत्संगमाई झान्या गर, पोइ मिल्ल्या हो ज्ञान। इजा बाको सेवा गर, दुखी अनाथको, दया गर माया गर, आफुना हातको। जन खेलो तासकी पत्ती, नखानु सराप, कुसंगत बिगाडन्छ जिन्दगी धराप। भक्ति गर श्रीकृष्णको, आफ्ना इष्ट कुल्या, शक्तिका साहुकार यिनलाई जाँ पन जन भुल्या। उद्यम गरेर खानु, मागी कोइ जन खाया, विदेशीका हिन्दी फिल्म बिल्कुल जन गाया। जन गया विदेश खाडी, स्वदेशैको धन्दा, नानु लाया नानु खाया, स्वदेशै आनन्द। आफुनी महतारी भाषा गद्दु हो बोलचाल, आफ्नो भन्नु आफ्नै हुन्छ, दोस्राको तोलताल। काटनी नगद्दु कैकी, कैकी छेडाखानी, झुटा बोल्नु महापाप, यो हो गलत बानी। बडाको संगत गद्दु, खेतीमाई उन्नत, व्यवहारमाई इमान्दारी, जाँ पन एकमत। सहनशील ठुलो हुन्छ, सबैसँग बोल्या, आपसी हितैषीसँग मनकी बात खोल्या। देउता भन्ना ठुला मान्नु, अडौसी पडौसी, जु नेड उइ हुन्छ भेड, दुःखमाई अठौजी। इजा बाको सलाम गर, दिनमाई 10 फेरा, पक्का लै प्रगति होली, बाबु नानी मेरा। खानीपिनी शाकाहारी, जैले शरीरमाई आनन्द आराम दिन्छ, ठुलो शक्ति जमाई। गोठमाई गाई हुनु सबका, धर्मको सुरक्षा, नछाड्डु रोडमाई कभै, यो बात अवश्य। जन गया भारतका तीर्थ, आफ्ना स्वदेशमाई, छनाइ छन किलाइ झानु, सुदी धाक जमाई, छनाइ छन किलाइ जानु, सुदी धाक जमाई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले भविष्यका भावी पिँढी स्वर्ग झान्या सिँढी शीर्षक राखिबर यो रचना लेखिराइथ्यो रे उनरोइ रचना पढ्या, कार्यक्रमको दार उगाड्या। शुक्लाफाँटा 11 दीपनगर कञ्चनपुरमी अच्याल बसाहन माल, रामकी बराइल बिष्ट पालीडोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान। 2065 सालबठे सुरु भएको हुक्का चिलिम हो। 65 सालैबठे उनसँगै छन् रे हुक्का चिलिमलाई सदान भौतै अगाडिका रचना लगै पठाइबर सहयोग गरिराख्दान। उनले यै रचना सँगसँगै शिवरात्रिका रचना लगै पठाइरैछ। बहुत बहुत धन्यवाद। हुक्का चिलिमका माध्यमबठे आफ्नो भाषा, कला, आफ्नो संस्कृति, आफ्ना चाडपर्व रीतिरिवाजप्रतिको यो मायाकीलाई बहुत बहुत धन्यवाद छ। खुबै निका शब्द आखर लेखिराइथ्यो। शाकाहारी बन्न सिक, परजीवको हत्या, अपराधको हतियार, मेरी बात सत्य। हुन लगै संसारमी अनेक प्रकारका रोग समय समयमी धेकिनान। कभै डेंगू, कभै के, कभै के, ऐलै कोरोना भाइरस भणबर चीनमी तमले सुनिराइछ। चीनमी त एकदमै भयावह अवस्था होइरैछ। चीनसँग त कैयौँ देशनले आफ्ना सीमा लगै बन्द राल्यो, यो भाइरसको पत्ता नलागैयासम्म अथवा यैको निवारण नहुइयासम्मैकीलाई भणबर। सुनिन्ना छ कि त्यो कोरोना भाइरस लगै माछाबठे सुरुवात भया हो अथवा सबै पैल्ली जाँ धेकिथ्यो, त्यो माछाइ बेचिने ठाउँबठे धेकिया हो अथवा जीवबठे आया हो भन्ने सुनिन्ना छ। कभै केही, कभै केही, कभै केही रोग धेकिनान संसारमी, तन सबैको जड भनेको पशुपन्छी अथवा यो मासुजन्य पदार्थबठे आया धेकिन्छ। त्यो तमले लगै विचार अरेकी कुरडी, समाचारमी लगै पढेकी कुरडी। जब तति रोग धेकिन धेकिनाइ लगै हम क्याकी मासु खाने मान्स बन्ना हो अथवा हम क्याकी शाकाहारी होइ सक्दैन भन्ने विषयमा लगै सोच्चु आवश्यक छ। आजि रोग सद्या माध्यम बनाइरहेछ, एकअर्कासँग हात मिलाउन्या, इसरी इसरी रोग सरन्छ भणबर। हात मिलाउनुइ क्या हो? हमरा पुर्खाले हमलाई सिकाइरहेछ, ढोक दिनु, नमस्कार अद्दु। त हम तिनै हमराइ पुर्खाले सिकाएका, हमराइ बुवा बज्यानले मानिबर आएका संस्कार हम क्याइ मानि सक्दैन अथवा उनराइ बाटामी हम क्याइ हिट सक्दैन? तसो भएले सायद इसी समस्या लगै आउने थिइन् कि। 8 बजीबर 40 मिनटसम्म आज लगै इसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, सँगै बसिबर साथ दिया। मकर संक्रान्ति बठे खुल्ल्या सबै द्वार शीर्षक राखबर खडक बहादुर पालजीको रचना छ। अजयमेरु 5 निनाली पहाड डडेलधुराको जरमथलो, अच्याल बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बस्सान माल। रे मकर संक्रान्ति बठे खुल्या सबै द्वार शीर्षक राखबर एक रचना लेखिराइछ। कञ्चनपुरका रक्षक हुन् बाबा बैजनाथ, रात दिन दिएका छन् हाम सबैको साथ। बैजनाथ देवताकी महिमा अपार, माघमा लागन्छ पूजा खुल्ला सबै द्वार। पूर्व पड्यो खोला पारी वृद्धको आश्रम, खोलाइका पश्चिम पड्यो बैजनाथ धाम। उत्तर हरियो वन, दक्षिण निर्मल खोला, मन्दिर है पश्चिमतिर गाउनीको रौटेला। माघ महिना शुक्ल पक्ष दशमीकी तिथि, नवमी दशमीका बीच पूजा लाउने रीति। चटौत पुजारी छन् भडर्या भण्डारी, रैसाल सेटीकी रैछ केही केही जिम्मेवारी। भजन हुन्या कीर्तन हुन्या मेला हुन्या टम्म, आधा रात चलो आउँछ बाजा गजर धम्म। मन्दिरका बाहिर हुना होटल पसल, शाकाहारी भोजन मिल्ल्या क्या रीति असल। केही वर्ष ऐतिर धेक्या यै मेला विकृति, सज्जनकी बलाइ मरु जोगायो संस्कृति। काइँ सराप भट्टी हुन्थी, काइँ जुवाकी खाल, काँको मेला काँकी जाँत हुन्थ्या बुरा हाल। रातभरि झगडा हुन्थ्यो, हुन्थी कुटाकुट, मिठाईवाला पसलेकी मिठाई लुटालुट। समितिका पहलमै विकृतिको अन्त, कुसंस्कृति कुविचार सबै भयो बन्द। संस्कृतिको विकास हुन्छ सबैमा ज्ञान भया, पर्यटक ठाउँ हुने थ्यो नेताको ध्यान गया। रौटेला है पूर्व गया बछेलाकी माणौ, उसै ठौर लिङ्गा छन् हाम सबैले जाणौ। भडर्या डुणाली ऐर बछेला धामका, और लै सक्रिय हुन्ना आफ्ना कामका। ताँबठे पूर्वमा पड्यो वेदकोट धाम, सच्चा मनले भक्ति अर्या बन्या सबै काम। माघ शुक्ल दशमीकी ताँ लै हुन्छे जाँत, तालका सिरानमै छन् बुढा बैजनाथ। मौरडाका जोशी छन् तै ठौर पुजारी, कुस्मालीका ऐरकी छ सबै जिम्मेवारी। जति जाण्या उति लेख्या, काँ है लेखुँ बर्ती, चिलिमका माध्यम बठे सिकाइदिया अर्ती। यै ठौरले ऐतर त बस्ती बसी टम्म, देवताका मन पडेन भयो भताभङ्ग। दारुका होटल राख्यो बाकराकी बलि, यिन इसा नहुन्या काम खप्दाइन यै थली। पसल्या लै सब उजड्या विकृति हराया, इसी रैछ शक्ति भणी उइ पछा डराया। बेदकोट पवित्र भूमि देवताको बास, सज्जनलाई फल मिलन्छ दुर्जनको नाश। सज्जनको सेवा अर मूर्खलाई ज्ञान दिय, समिति सक्रिय होइजा नेतालै ध्यान दिय। हेद्द लायक सरोवर एक ठौर निकास, पर्यटक पाहुना आया हुन्या हो विकास, पर्यटक पाहुना आया हुन्या हो विकास। खडक बहादुर पालजीको रचना थ्यो। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खडक बहादुर पालजीलाई। मकर संक्रान्ति बठे खुल्ल्या सबै द्वार शीर्षकको यो खुबै निको रचना रे आफ्ना ठाउँमी भएका पर्यटकीय ठाउँ, धार्मिक ठाउँ, इसा चिजको सबैले प्रचार प्रसारमी लागेले, सरसफाइमी लागेले, तै पछाडि तैको विकासकीलाई आफ्ना तिरबठे सुझाव सल्लाह दिएले, हम भन्नाउ कि नेताइले अरदिएन, नेताइले अरदिएन, जनताको लगै आफ्नो केही जिम्मेवारी हुन्छ। जस्या है खडक बहादुर पालजीले उइ ठाउँमी भएको विषयमी, मेला लाग्दार्या विषयमी, जाँत लाग्दार्या विषयमी प्रचार अर्यो त आज कैयौँ मान्सले सुण्यो, एहे, वाँ मेला लाग्दे रैछ बा भण्यो। केही नभए लगै यति 12 लाख है बर्ती श्रोता सुन्ना रया हुनान हुक्का चिलिमलाई, तैमध्येका बर्ती नै सही, पैली फेर यो सुणबर कमसेकम 50 जना, 100 जना त पुगन्ना। भण्या पछाडि 100 जना वाँ जान्ना त 100 अगरबत्ती किनन्ना अथवा काइँखी 100 जना नेजा किनन्ना, उइ ठाउँमी जान्ना, जानाइकीलाई जति लगै अटो प्रयोग गरन्ना अथवा बस प्रयोग गरन्ना, त्यही हो पर्यटक भनेको रे आम्दानीको स्रोत भनेको लगै त्यही हो। इसरी है विकास हुन्छ। आफ्ना आफ्ना ठाउँबठे आफ्नो अद्दु पड्डे कर्तव्य हरेक मान्सले अद्दु पडन्छ। विकास दूर कसै ठाउँको लगै आथेन। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भण्या महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ, ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। झाझा चिट्ठी भागेश्वर चिलिमका बाटा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र, सेटीगाउँ मावि ककरपाखा बैतडीमी शिक्षण पेसामी छन् रे वैं बठे हुक्का चिलिमलाई सम्झिराइछ। नमस्कार छ जयराज सर, साहित्यका तारा, हिन्दूनका धर्मग्रन्थ पढ्या भ्यान सारा। हुक्कामा सवाल आया उनरा छन् चार बार, खुबै निका सोधिराइथ्या साहित्यकी हार। केही केही जवाफ फर्काइहाल्ल आफ्ना जाण्या जति, सबै त तमरा जति काँ है जाण्नौ तति। अग्गासमा सुरिज छन्, प्रकाश दिना छन्, बाह्रै मास चलिरन्या न कभै सिना छन्। बिना आडै रोकिएका प्रकाश दिन्या धरती, यो सबै ईश्वरको खेल, के भन्नु छ बर्ती। धरतीका है ठुलो भार इजालाई हुन्या हो, इजाको मन दुखी भया सबको मन रुन्या हो। हावा हैलै छाँटो हिट्या मानिसको मन, विद्या हो आखिर साथी सबमा उत्तम धन। जन्म दिन्या पालन गद्या बाबाजीको मान, सत्पुत्रकी विशालै छ अगास समान। विद्या हो परदेशको मित्र अगाडि बढ्यामा, वैद्य हुन् सहारा सबका बिरामी पड्यामा। धर्म हो यमलोकको मित्र गरिदिन्या मुक्ति, यमराजका हातबठे छुट्या एकै जुक्ति। दिनाले बढेर झान्या विद्या समान कि छ, लामा माइको लामोपन सम्झना हो चिज। सुख माइको ठुलो सुख सन्तुष्टि भन्ना छन्, गुण माइको उत्तम गुण नम्रता मान्ना छन्। अल्छी उइ हो बसी खान्या हातगोडा भ्यापन, गल्यौं हो नसुन्या रात स्वस्थै रयापन। घमण्ड त्याग्यामा जनले सब आफ्ना हुन्या, लोभ त्याग गर्यो भण्या खुसी ठहरिन्या। जोशी कालो भलो कर्म ज्ञानी उइखाइ भन्नु, रिस हो सबैको शत्रु यै मनमा गुण्नु। रिस ईर्ष्या काम क्रोध छाडिदियो भण्या, तोइ मानिस मात्तरै हो सबको प्यारो हुन्या, तोइ मानिस मात्तरै हो सबको प्यारो हुन्या। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थ्यो। जयराज पन्तजीले सोध्याका सवालको जवाफ फर्काइरैथ्यो। लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र, सेटीगाउँ मावि ककरपाखा बैतडीबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई सवालका जवाफ हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। देवेन्द्र प्रसाद चटौतजीले भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै एक रचना लेखिराइछ। कोइ वरिष्ठ, कोइ रतन, कोइ साहित्यकार, रया थया और हम सब विकार शीर्षकमी। कस्याँ हुन्छ ओमप्रकाश हौ पदको बनौट, अन्तर्वार्ता अद्दा छौ कि को अद्छ छनौट। गीत लेख्या गीतै लेख्दाउ, देउडापन लेख्दाउ, लेख्दाउ हाम समाजको यथार्थ जो धेक्दाउ। कसो अद्दु पड्यो आब पद पाउनाखिलाई, भणिदिय प्रकाशजी तै कुरडी मिलाई। देउडा भण्या देउडा गाउँला, खेल भण्या खेलुला, जो जसो प्रसन्न आलो उत्तर पेलुला। एक कुरडी मलै भन्नौ जन लाया हेला कि, पछ्याण लाउनै थ्यौ मलै मौका केइ देला कि। कैसँग जुझ्नु हो हमले, क्या भाँति बोल्लु हो, कि त हाम्रा अन्तरकी पन्तुरी खोल्लु हो। दुःख जन माण्या मित्रौ, तम भणिदिय भागी, को हुन साहित्यकार, को हुन् अनुरागी। को छ ऐलसम्म लेख्द्या, को छन उत्कृष्ट, को हुन डोटीका रतन, को हुन वरिष्ठ। क्या अर्याले रत्न हुन्छ, कि अर्या वरिष्ठ, कसा हुन् साहित्यकार, को हुन् उत्कृष्ट। यिन सबै मान पदवी सदान सुन्ना छौँ, आफ्ना आफन्त माणी तमैखी भन्ना छौँ। क्या अद्दु हो कसो अद्दु, कस्याँ तै पाउनु हो, क्या हुन्छे तयारी तैकी कै बाटा आउनु हो। ज्वान छन आडीघाडी हुनाइन सहर, तिनसँग भिड्डाखिलाइ रैरैछ रहड। डोटी रत्न वरिष्ठ छन् जो छन् गीतकार, दुई हात अन्जोली जोडी मेरो नमस्कार। जे जतिलै लेख्या मैले आफ्नै मित्र ठानी, उच्चो निच्चो माफी पाउँला ठट्टा अद्या बानी, उच्चो निच्चो माफी पाउँला ठट्टा अद्या बानी। देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइथ्यो। कोइ वरिष्ठ, कोइ रतन, कोइ साहित्यकार, रया थया और हम सब विकार भणबर शीर्षक लेखिराइथ्यो। शीर्षकैका दोसरा हरफमी थोक्काइ चित्त दुख्यो। रया थया और हम सबै विकार भणबर लेखिराइछ। यैको अर्थ यो होइन कि हामीले तमलाई विकारै भन्न खोज्या हौँ। यो हरफमी थोक्काइ मेरो चित्त दुख्यो।
केइ नाथी तसो हुनैछ काहीँ काहीँखी। देवेन्द्र प्रसाद चटौतजीको जिज्ञासा आफ्नो ठाउँमी एकदमै सही छ। यो कस्याँ हो, के हो अथवा के हुन्छ भणबर लेख्दु स्वाभाविकै हो। हुक्का चिलिम 2065 सालबठे चलेको देउडा कार्यक्रम हो। आजसम्म 28,000 है लगै बर्ती गीति रचना हुक्का चिलिमबठे प्रसारण भया। तन 28,000 है लगै बर्ती जति लगै रचना छन्, तन सबै मैले सुरक्षित राखिराइछु। यैको अर्थ तम यो बुझ कि सबै देउडा साहित्यकार मित्र रे देउडा साहित्यकार मित्रले लेखी पठाएका सबै रचना मैले तति सम्हालिराइछु। त केइ न केइ हामीले सोचिराख्या हुँला, यही हुक्का चिलिमको उद्देश्य अथवा यैको कामका विषयमी केइ न केइ सोचिराख्या हुँला। अब त्यो तसो छ भणी त अब सबैलाई बाहिर कस्याँ थाहा हुने, हामीले भणैले थाहा हुने हो। दोस्री कुरडी यो पद बाँडफाँड कस्याँ हुन्छ भणी लेखिराइथ्यो। जन्मदिन, वैवाहिक दिन, श्रद्धाञ्जली, व्यापारिक प्रचार आदि स्वार्थले भरिएका, व्यक्तिगत आरोप लाइबर लेखिएका, कसै एक पार्टी वा व्यक्तिलाई लक्षित अरिबर लेखेका, पार्टीको नाउँ तोकबर लेखिएका, अश्लील, अभद्र, गालीगलौज अरिबर लेखिएका, पारिवारिक वातावरणमी सुन्न नसकिन्या रचना, अर्खाको गीतलाई आफ्नोइ भणी पठाएका रचना बाहेक एकै विषयमी आधारित होइबर लेखिएका समय सान्दर्भिक रचना, सुदूरपश्चिमको भाषा संस्कृतिलाई बचाउन्या रे अगाडि बढाउन्या खालको रचना, विकृति विसंगतिलाई तीखो प्रहार सहित लेखिएको रचना, धार्मिक पर्यटकीय ठाउँलाई प्रचार प्रसार अद्द्या खालको रचना, हुक्का चिलिमको हित, सुदूरपश्चिमको भाषा कला रे रीतिरिवाजको जगेर्नाकीलाई कलम चलाउन्या देउडा साहित्यकार, जैले व्यक्तिगत स्वार्थ छाडिबर सामाजिक विषयवस्तुलाई समेटबर कम्तीमी 12 गीत समेटबर रचना पठायो, जैका रचनालाई रेडियोको आचार संहिता अनुसार सम्पादित अद्दु पड्डैन अथवा गीत काटकुटी बजाउनु पड्डैन। जैले सबै विषयवस्तुलाई समेटबर कम्तीमी 20 रचना हुक्का चिलिमलाई प्रसारण योग्य पठायो, तनै मित्रलाई हम वरिष्ठ देउडा साहित्यकारको पदवीबठे सम्मानित अद्दाउ। यो केही ठुली कुरा लगै होइन। देउडा साहित्यकार मित्रको हौसला बढाउन्या रे उनरा कामको प्रशंसा अथवा बढाउलो अद्द्या एक माध्यम हो, हुक्का चिलिमको प्रयास हो। लेख्दा लेख्दा स्वाभाविकै हो, लेखाइमी सुधार सबैका हुन्छ। सुरुमी लेख्याको रचना रे 20 रचना पछाको रचनामी फरक पक्कै हुन्छ। सुधार आयाछ भण्या बढुवा अद्दु अथवा उनलाई सम्मान अद्दु, उनरो हौसला बढाउनु लगै हाम्रो कर्तव्य हो। कोइलै मान्स एकै ठाउँमी बस्स चाहनैन, प्रगति भएको निको माणन्छ रे हामीले यैलाई एक देउडा साहित्य लेखनका क्षेत्रमी प्रगतिका रूपमी लिबर अथवा आफ्नो सुधार आएको रूपमी लिबर एक पदले सम्मान अद्द्या कुरडी मात्रै हो। न यो सम्मान अरे पिछाडि हम रुपियाँ दिनाउ अथवा न केही तसो भौतिक चिज दिबर सम्मान अद्दाउ, खालि एक शब्दले सम्मान अद्दु हो। जस्या पुराना मान्स अथवा सङ्ग्याना मान्सलाई हम एक अलग दर्जा दिबर बोल्लाउ, तसो एक सम्मान मात्रै हो। अब होइसक्दाहन् हुक्का चिलिममी गीत दिन्या देउडा साहित्यकार है लगै ठुल्ठुला रे बर्ती जान्या देउडा साहित्यकार लै समाजमी हुन्ना, तर हामीले जति लगै मित्र हुक्का चिलिममी भाग लिनान, हिस्सा लिनान, उन भितरीको मात्रै यो मूल्याङ्कन अरिबर दिने हो। यो एक खेल हो अथवा यो एक प्रक्रिया हो। हम यति लामो समयबठे सँगै बसिबर कुरडीकान अद्दार्यौ, गीतका माध्यमबठे सादुखा अद्दार्यौ, सवाल जवाफ अद्दार्यौ, आफ्नो ठाउँको प्रचार प्रसारमी लागिरैछौँ भण्या पिछाडि स्वाभाविकै हो कि सम्मान लगै पाउनु पडन्छ देउडा साहित्यकारले। बाँकी यैको अर्थ यो होइन कि इत्तिजना मात्रै देउडा साहित्यकार हुन् अथवा यो कोटा हो भन्ने लगै केही नाथी। आउना दिनमी हम हरेक पर्वमी, हरेक त्योहारमी केही न केही एक निको शुभ दिन पाडिबर नयाँ देउडा साहित्यकार जैलिन प्रक्रिया पुर्याइबर अगाडि बढाइरह्या, बढाइरह्या, सबलाई यसरी सम्मान अद्दा अद्दाइ जान्नार्यौ। यो एक के भन्नान साङ्गाला जसो छ। रे हुक्का चिलिम इसै चिजका कारणले सायद म सोच्छौ कि आज 12औँ वर्षमी लगै छ। रे तम सबैले यसरी है साथ दियो भने पिछाडि आजि आउना दिनमी लगै कैयौँ अगाडि बढली आशा छ। देवेन्द्र प्रसाद चटौतजीको मैले चित्त बुझाइसक्या कि सक्यैन, अब नानी कुरडीमी बर्ती है बर्ती बुझाइसक्दु लगै असजि हो। कज्जे ये है बर्ती काहीँ समय मिलेले ताकि म आफ्नातिरबठै सम्झाउन्या अथवा बुझाउन्या प्रयास अवश्य अरलो। ऐल समयका पाबन्दीमी यत्तिकै कुरडी बोल्लाउ।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी।
पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार केशव साउदजीले सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो, अम्बाला सहर भारतमी छन् अच्याल रे वैबठे मै आब तमरी भइग्यो माइत्या देश छाडी शीर्षक राखबर एक रचना लेखिराइछ। तमराई नाउँकी तिलहरी, तमराई नाउँकी चुणी, तमैसित गुण मिलेका, तमैसित जुडी। शिर मेरो सिन्दुर तम्रो, तमराई नाउँमा दर्ता, तमै मेरा महादेव, तमै हर्ता कर्ता। तमराई नाउँकी मेहन्दीले सजाई राख्यौं हात, जुनी जुनी सयौं जुनी तम्रोइ मिलौ साथ। तमराई नाउँकी बुलाकी छ, तमराई नाउँकी फुली, कर्म घर रमाउनु छ, जर्म्या घर भुली। तमराई नाउँको घुम्टो ओढ्या, तमराई नाउँकी साडी, मै आब तमरी भइग्यो माइत्या देश छाडी। तमराई नाउँका झुम्का लाया, तमराई नाउँका पैजा, अग्निवरमा साँची राखी डोली चढाइ लैजा। नाउँ मेरो गोत्तर तम्रो, मै पराइकी चेली, इजा छाडी बुवा छाडी आयो तमरा देली। तमराई नाउँको चानी टिको, तमराई नाउँकी लाली, तमैकिलाइ राख्या रैछ इजा बाले पाली। तमराई नाउँको मंगलसूत्र, तमराई नाउँकी पोती, तमराई नाउँको भोटो चोलो, तमराई नाउँकी धोती। तमराई नाउँकी डोरी लाया, तमराई नाउँका काँटा, आब मैले हिट्टु भइग्यो तमराई हिट्या बाटा। तमराई नाउँको सिसो दर्पण, तमराई नाउँको काइयो, माइता जसा हाँसु खेल्लु आब काँ है पाइयो। सँगकी सँगनीसित जाँत मेला झाइयो, हाँसी हाँसी रमाई रमाई देउडा गीत गाइयो। खोजी खोजी छानी छानी मन पड्याको लाइयो, इजासित जिद्द गरी निको नौलो खाइयो। खुट्टो धोई सिरैनी हाली तमैसित झान्छ, निको गट्टो जसो भयो तमैसित खान्छ। तमराई नाउँकी गलबन्दी, तमराई नाउँकी हार, पाल्या पाल फाल्या फाल, मार्या पन मार, पाल्या पाल फाल्या फाल, मार्या पन मार। मै आब तमरी भइग्यो माइत्या देश छाडी शीर्षक राखबर अम्बाला सहर भारत बठै वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको रचना थ्यो। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीका मित्र, खुबै निको रचनाकिलाइ, खुबै निका शब्द आखरकिलाइ बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार शिवदत्त जैसीजीले कोइ कसा कोइ कसा शीर्षकमी भागेश्वर 5 पुजारी गाउँ सिराल डडेलधुरा बठै लेखिराइछ। मैना सबै निकाइ हुन, धर्मी मैना माघ, परभातै भात पकाई दिना छन् काग। कोइ कोइ त भगत छन्, परभातै नाउनान, कोइ कोइ त परभातै उठी भट्टीमी धाउनान। कोइ घर स्वस्थानी लाउना, अद्दान भजन, कोइ उठी परभातै जाना, जान रक्सी खोजन। कोइ घर धुपबत्ती अद्दा, बत्ती घुमाइबर, कोइ घर झगडा अद्दा, बोतल समाइबर। कोइ कोइ त माघका मैना तिलगुड बान्नान, कोइ हात बोतल समाई स्वानीलाई हान्नान। कोइ कोइ त माघका मैना तीर्थ नाउन जाना, कोइ कोइ त माघका मैना खसी काटी खाना। कोइ मासु खानाइन खाना छन् ठुला भगत, कोइ बलि अरेर खाना बगाई रगत। कोइ त गाईकी सेवा अद्दा घाँसपात हाल्लान, कोइ गाईलाई घर है लैजाई रोडैनी फाल्लान। कोइ मान्स हाँसिरना कसै नजाइ लाग्दा, कोइ आफुइ न्याउरो खोजी हडैनी आइलाग्दा। कोइ उइ जुनी भिट्टाकिलाइ बान्नान काँकडा, कोइ हुना दानव जसा अद्दाकी झगडा। कोइ मान्स धेक्या पछा राख्दान भरम, कोइ खाली उच्यौडा लाउना होइबर गरम। कोइ कति कामरी आउना पसिना बगिबर, कोइ खाली गुजारा अद्दा अर्खालाई ठगिबर। कसै घर सेवा हुने आयाका पाउनाकी, कोइ खाली कचकच अद्दा पाउना धपाउनाकी। कोइ खाना मासु रक्सी, कोइ मासुइ नखाना, मर्या पछा निका गट्टा एकै घाट जाना, मर्या पछा निका गट्टा एकै घाट जाना। वरिष्ठ देउडा साहित्यकार शिवदत्त जैसीजीले भागेश्वर 5 पुजारी गाउँ सिराल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शिवदत्त जैसीजीलाई र आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। समय बिल्कुलै सकियो, भोल 8:05 सम्मकीलाई मै लगै दुई हात जोड्या र बिदाबारी माग्या। नमस्कार।